हेलो गाइस, म चाहिँ गुफा तुम्कीतिर हुँदै ट्याक्कसँगले सनौकुतिर जाँदैछु होइन, पाहुना लाग्नको लागि। गुफा थुम्की हुँदै जाने हो, घरबाट लाग्यो। अब गुफा थुम्की घुम्दै घुम्दै लाग्छु। भ्लग अन्तिमसम्म हेर्नु होला कस्तो हुँदो रहेछ होइन। ट्याक्क पहिरो भन्ज्याङदेखि उकालो चाहिँ लाग्यो होइन। अब लगभग 10-15 मिनटमा उकालो कटेर गुफा थुम्कीको डाँडा पुगिन्छ। अनि टक्क दृश्य हेरिन्छ। आम्मामा। तर बर्खाको मौसमले चाहिँ फोटो भिडियो खिच्नको लागि चाहिँ कहिले साथ नदिने क्या, कुहिरो ढकमक्क लागेको हुन्छ, केही देखिँदैन, अनुहार सनुहार हो। आम्मामामा, गाह्रो छ। त्यही पनि मोबाइल मभन्दा नराम्रो छ क्यामेरा, गाह्रो छ। मौसम त्यस्तै हुन्छ, उकालो हिँड्दा तप तप पसिना चुहिँदैछ होइन, गाह्रो छ। बाइक छैन साथमा, कता कता जानु पर्यो भने हिँडौँ, त्यस्तै छ जिन्दगी। लगभग गुफा थुम्की आइपुग्न पुग्न लाग्यो। नेचुरल हावामा रमाउँदै हिँडिँदैछ होइन। जिन्दगीमा आफूसँग के छैन होइन क्या, जे छ त्यसमा रमाउनु नै जिन्दगी रहेछ होइन। गाइज, यहाँ गुफा थुम्कीमा भएको चौतारीको हालत हेर्नुहोस्, उडाएर फ्या पारेर सबै टिनहरू लगिसकेको रहेछ। यो लगभग 5-6 महिना कति भइसक्यो, अहिलेसम्म बनाइएको रहेनछ। यस्तो छ हालत पर्यटकीय स्थलको। अब भन्नुहोस्, पर्यटकहरू आउँदाखेरि के भन्लान् यो छाना देखेर होइन? आउन त आउँछन्, पर्यटक स्थल भइसकेपछि धेरै पर्यटकहरू आउँछन् होइन, तर यो छाना देखेर चाहिँ के भन्छन् होला? यो चाहिँ एकदमै यहाँ भत्केर नाजुकै भएको छ। किन यस्तो भयो, किन अहिलेसम्म बनिएन भन्ने मेरो क्वेसन होइन। एउटा पर्यटक स्थलमा हुनुपर्ने विकासको गति हुन्छ नि, त्यो चाहिँ देखिएको छैन। अरू त विकास भएन भएन, तर यहाँनिर भत्किएको चौतारीहरू पनि त्यसलाई रिपेयर गर्न सकिएको छैन। यस्तै हो। अब हामी जनताहरू चाहिँ निकै दुःख गरेर होइन राजस्व तिरिन्छ, कर तिरिन्छ होइन, किन सही सदुपयोग भएको छैन त? यस्तै छ नेपालको राजनीति, गाह्रो छ होइन, गाह्रो छ। मेन भनेको आउने पर्यटकहरूलाई चाहिँ मैले असुविधा महसुस गरेको छु। तपाईँहरू के भन्नुहुन्छ यस्तो विकासलाई होइन? तल कमेन्ट गर्नु होला। यस्तै हो, मजा छ गुफा थुम्की घुमाइ, रमाइलो छ होइन, वातावरण एकदम स्वच्छ।
पोखरीको घुमाइ, पोखरी छ। साथीहरूसँग भए अलिक मजा आउँथ्यो होला, एक्लै पनि मजै छ होइन। घुम्दैछु अब यहाँ एकछिन बसेर गइन्छ। आइएस बाटो लास्टै चिप्लो रहेछ यहाँ, बर्खा मासको बाटो होइन, एकदम चिप्लो। इलाममा भएका पर्यटकीय स्थलहरूमध्येको एक गुफा थुम्की पनि पर्छ होइन। मानिसहरू भ्रमण गर्न आउँछन्। यहाँनिर फिल्मको सुटिङ पनि एक दुईवटा भएको होला सायदै, नेपाली फिल्म होइन। त्यही हो, दृश्य हेरिहाल्नु भयो होला होइन। एकदमै रमाइलो छ हाम्रो गुफा थुम्की। मेन भनेको चाहिँ यहाँको विकास चाहिँ एकदमै न्यून भएको छ, न्यून छ होइन। यहाँको पोखरी पनि एकदमै बबालै छ, दृश्य बबालै हुन्छ। यहाँनिर चाहिँ अलिकति केही नपुगे नपुगे जस्तो चाहिँ छ, महसुस हुन्छ क्या मलाई। यहाँ चाहिँ स्थानीय सरकारले यहाँ अवलोकन गरेर चाहिँ कस्तो खालको विकास गर्दाखेरि हामीले पर्यटकलाई आकर्षित गर्न सकिन्छ भनेर चाहिँ अवलोकन गरेर त्यही अनुसार विकासको कार्य अघि बढाउने हो भने चाहिँ हामीले पर्यटकहरू धेरै आकर्षित गर्न सक्छौँ होइन। भ्यू एकदमै बबाल छ, पोखरी छ, पोखरीले मान्छेलाई निकै आकर्षित गर्छ। यहाँ चियाबारी पनि त्यस्तै हरियाली बनाउने हो भने हामीले पर्यटक चाहिँ निकै आकर्षित गर्न सक्छौँ। त्यस्तै हो मेरो भनाइ भनेको चाहिँ होइन। त्यही हो, देख्न सक्छौँ हामी गुफा थुम्कीको पोखरी। यतापट्टि एउटा सानो पोखरी छ, यो ठुलो पोखरी भयो होइन। यतापट्टि सानो पोखरी पनि छ, खासै ठुलो छैन, सानो सानो छ, एकदम बबाल छ। डाँडा काँडाले एकदम डाँडा काँडा, चियाबारी हरियाली अनि यो पोखरीले गर्दा त यहाँ आएपछि त नजाउँ नजाउँ जस्तो लाग्ने क्या। त्यही पनि अब ए नजिकै छ, आफ्नै क्षेत्रमा भएको पर्यटकीय स्थल, यसो कोही कोही बेला आइरहन्छ होइन। त्यस्तै हो। कस्तो लाग्यो तपाईँहरूलाई? बबाल छ दृश्य। पोखरी एकदमै ठुलो होइन, बर्खामा त झनै ठुलो हुन्छ। यतिखेर दामी छ दृश्य होइन। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ गुफा थुम्की, हाम्रो गुफा थुम्की होइन। अर्को डाँडादेखि चाहिँ झनै बबाल देखिँदो रहेछ दृश्य, एकदम बबाल छ। दुइटै पोखरी देखिरहेछ, एकदम बबाल देखियो यहाँदेखि चाहिँ होइन। दामी छ। कस्तो लाग्यो तपाईँहरूलाई होइन गुफा थुम्की, हाम्रो गुफा थुम्की चाहिँ कस्तो लाग्यो त? कमेन्ट अवश्य गर्नु होला। यस्तै छ, हिँडाइ हुन्छ होइन, जहीँ जाँदा पनि बाइक साइक गाडी साडी छैन, यस्तैमा खुसी हुनु पऱ्यो होइन। त्यस्तैमा खुसी हुनु परेको छ। हिँड्न पनि स्वास्थ्यको लागि राम्रो हो नि त भनौँ, त्यसैमा चित्त बुझाउनु परेको छ। अहिले मान्छेहरू हिँड्न छोडे, 2 मिनट 5 मिनटको बाटोमा पनि बाइक चाहिन्छ होइन। हामी चाहिँ